केपी ओलीलाई माफी मागेर अब मन्त्री खानुहुन्न, के गर्नुहुन्छ त अब भने?
अब के गर्ने, आफ्नो आफ्नो काम गर्ने, खाने, मान्ने पद छ, खाने के केपीले नि के जीवनभरि खाने हो र? केपीले पनि केपीले सहीसम्म सरकारबाट काङ्ग्रेसले बस्नु नभनेर हटाउनु खोज्ने हो। नहटाए पनि केपी 6 महिनामा त केपी हटिहाल्नुहुन्छ। केपी पनि भोलि मै जस्तो त हो नि, होइन र? केपी पनि मान्ने हुने त हो नि केपी पनि।
यति बेला हामीसँग हुनुहुन्छ टेलिफोन वार्ताका लागि पूर्व राज्य मन्त्री तथा प्रतिनिधि सभा सदस्य माननीय पूर्णबहादुर तामाङ कान्छाराम। माननीयज्यू, यहाँलाई स्वागत छ।
ल, मेरो मेरियामा धन्यवाद छ तपाईँलाई, मलाई जुन समय दिनुभयो।
आज तपाईँले सरप्राइज पाउनुभयो होइन त माननीयज्यू?
मैले के राम्रो काम भएको छ मलाई आज हटाएको म एकदम खुसी लागेको छु।
हजुर।
हाम्रो केपी शर्मा ओलीले तामाङहरू जनजातिहरू देख्नु मान्दैन, त्यो हिसाबले अस्ति कुलमानजीलाई हटाउनु भयो, आज मलाई हटाउनु भयो, भोलि अब जनजाति खोजी खोजी हटाउनुहुन्छ उहाँले।
तपाईँ पदबाट हट्नुको मुख्य कारण नै जनजाति हो भन्ने लाग्छ माननीयज्यू।
मलाई 100% जनजाति भएर नै हटाएको। अस्ति कुलमानजीको विषयमा पनि मैले चाहिँ काम गर्ने मान्छेलाई नहटाइदिनुहोस् भनेर मैले अनुरोध गरेँ हो प्रधानमन्त्रीज्यूहरूलाई। त्यो अस्ति कुलमानजीको हटाएको विषयमा मैले बोलेको कारणले हो मलाई आज हटाएको।
तपाईँलाई जब पद गएको तपाईँलाई जानकारी त थिएन, पद गएको खबर थाहा पाएपछि तपाईँको पहिलो प्रतिक्रिया के थियो? रिस, हाँसो कि आश्चर्य माननीयज्यू?
होइन, म एकदम खुसी, म खुसी छु म एकदमै, किनभने मलाई अब असारमा त हामी हटिहाल्थ्यो होइन। एक एक वर्ष पालो भनेको थियो हाम्रो पार्टी सभापतिज्यूले, असारमा हामी हटिहाल्थ्यो, अब अहिले चाहिँ वैशाखमै हटाइदियो। केपी ओलीलाई धन्यवाद दिन चाहन्छु मैले।
तपाईँको बर्खास्तीले सरकारमा बसेर नीतिगत असहमति राख्ने स्वतन्त्रताको बारेमा के सन्देश दिन्छ त माननीयज्यू?
अब भोलि त्यो दिनले बताउने कुरा हो, त्यो अब 2-4 दिनभित्र दिनले बताउने कुरा हो, त्यो स्वतन्त्र दिने कुरा, भोलि चाहिँ हटाउने कुरा। अब केपी ओली पनि के योले जीवनभर प्रधानमन्त्री खाने त होइन नि त।
तपाईँ केपी ओली नेतृत्वकै सरकारमा बसेर अहिले पदबाट हटाइने बेला यस्तो विरोध गर्नुहुन्छ, हिजोसम्म के हेरेर बस्नुभएको थियो माननीयज्यूले?
होइन, मैले धेरैचोटि मलाई चाहिँ उहाँलाई माफी माग्नु पर्यो भनेर मलाई हाम्रो पार्टीको चाहिँ हाम्रो परराष्ट्र मन्त्रीज्यूले मलाई कुलमान नहटाइकन पनि मलाई भन्नुभएको थियो होइन। अनि गएर माफी माग्नु पर्यो, कुलमानको विषयमा तपाईँले धेरै बोलिदिनु भयो भनेर माफी माग्नु पर्यो भनेर मलाई परराष्ट्र मन्त्रीज्यूले पनि भन्नुभएको थियो होइन। केपी ओलीलाई माफी मागेर म मन्त्री खान्न भनिदिएको थिएँ मैले।
केपी ओलीलाई माफी मागेर अब मन्त्री खानुहुन्न, के गर्नुहुन्छ त अब भने?
अब के गर्ने, आफ्नो आफ्नो काम गर्ने, खाने, मान्ने पद छ, खाने के केपीले नि के जीवनभरि खाने हो र? केपीले पनि केपीले सहीसम्म सरकारबाट काङ्ग्रेसले बस्नु नभनेर हटाउनु खोज्ने हो। नहटाए पनि केपी 6 महिनामा त केपी हटिहाल्नुहुन्छ। केपी पनि भोलि मै जस्तो त हो नि, होइन र? केपी पनि मान्ने हुने त हो नि केपी पनि।
तपाईँको पार्टीभित्र यो घटनाको के प्रक्रिया आयो माननीयज्यू?
पार्टी अहिले नेपाली काङ्ग्रेसको पार्टी केपी ओलीले चलाएको छ, नेपाली काङ्ग्रेसले चलाएको छैन। नभए नेपाली काङ्ग्रेस चलाएको भएदेखि त हाम्रो पार्टी सभापति थाइल्यान्डमा हुनुहुन्छ, पार्टी सभापतिसँग सहमति लिनु पर्यो
तपाईँले यस्तो भनिरहँदा दुई ठुला दलहरू मिलेर अहिले सरकार बनेको छ, तपाईँ पार्टी केपी शर्मा ओलीले चलाइरहेको आरोप लगाउनुहुन्छ, तपाईँको पार्टीभित्र पनि त मन्त्रीहरू तपाईँ जस्तै अरू पनि छन् नि, के भोलि उनीहरूको पनि राजीनामा आउँछ त?
उनीहरूको। अब केपीले जे जे भन्यो जहाँ जहाँ भन्यो केपीको टुक्का उखान सुन्ने कुरामा ताली बजाइदियो भने उहाँहरू बस्नुहुन्छ मान्य मन्त्रीहरू होइन। अब केपीको टुक्का उखान सुनेर ताली बजाएन भने क्याबिनेटबाट हटाइदिनुहुन्छ उहाँहरूलाई पनि भोलि।
तपाईँ अहिले पदबाट हटिसकेपछि यस्तो प्रतिक्रिया किन दिँदै हुनुहुन्छ माननीयज्यू? हिजोसम्म किन बोल्न सक्नु भएन तपाईँ?
मैले यो प्रतिकार त यो त पहिल्यै दिइसकेको छु त, मैले पहिल्यै दिइसकेको छु केपी ओलीलाई त मैले कुलमान हटाउनुहुन्न भनेर मैले प्रतिकार त दिइसकेको छु त।
हिजोसम्म तपाईँ केपी ओली नेतृत्वकै सरकारमा भएर कुलमान विरुद्ध बोल्न मिल्छ त माननीयज्यू? अलिकति चुप बस्दा हुन्थेन?
किन नमिल्नु? त्यसरी बोल्नु सकेन भने कि केपीको दबाबमा बस्ने हो र हामी? म त यो केपीसँग मिल्दैन भन्ने कुरा भएर मैले चाहिँ यस्तो हो, म केपीसँग मिल्दैन भन्ने कुराले नै मैले चाहिँ म क्वार्टरमा नगए म आफ्नै घर बसेँ, म केपीको दबाबमा नबस्ने मान्छे हो।
अलिकति चुप बस्दिँदा तपाईँको पद बस्थ्यो नि त माननीयज्यू। पद गएको छ, अब तपाईँको यो समीक्षा के गर्नुहुन्छ अन्तिम चरण?
ए।